श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र यही विक्रम सम्वत 2081 साल यही चैत्र महिनाको अस्तिबाट विशेष गरेर बुध ग्रह मार्गी भइसक्नु भएको छ, जसका कारणले गर्दा विभिन्न राशिलाई राम्रो र नराम्रो प्रतिफल 12वटा राशिलाई आउने देखिएको छ, जसले समग्रमा तपाईको लागि 2081 साल यही चैत्र महिनाको भोलि विशेष गरेर तपाईको लागि हामीले समग्रमा हेर्नु पर्दाखेरि तपाईको लागि यही एकादशीकै दिनदेखि लिएर बुध ग्रहले मीन राशिमा प्रत्यक्ष रूपमा मार्गी भएका छन्। यो मार्गी अवस्थामा मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ फलको प्रदान गर्दैछन्, यसको बारेमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देशदेखि विदेशसम्ममा हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णको लागि मेरो हृदयकमलबाट नमन छ। आउनुहोस् हामी राशिफलमा अगाडि बढौँ। यदि तपाईँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने गरिदिन अनुरोध गर्छु। बुध ग्रह बुद्धि र वाणी, शिक्षा र तर्क र बहसको ग्रह हुन्, जुन व्यापार व्यवसायमा पनि उच्च सफलता प्रदान गर्ने ग्रह हुन्। र यही तपाईँको अब मीन राशिमा बुध मार्गी भइसकेका छन्, जसले मार्गी हुँदाखेरि अबको 24 दिनसम्ममा यसै राशिमा रहनेछन्, जसले गर्दाखेरि तपाईँको व्यापारमा, व्यवसायमा, कर्मस्थानमा, हरेक क्षेत्रमा यसले राम्रो र नराम्रो प्रतिफल परिणामहरूको प्रदान गर्न सक्छ। पहिलो राशि मेष राशि लिएको छु। मेष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि कुण्डलीको तपाईँको तेस्रो र छठौँ स्थानको मालिक भएर तपाईँको 12औं स्थानमा नीच राशिमा मार्गी भइसकेका छन्। यसले सिधा अवस्थाको बुध ग्रहको स्वरूप हेर्ने भने आत्मविश्वासमा उतार चढावहरू गराउन सक्छ, दाजुभाइसँगको सम्बन्धमा कमजोर बनाउन सक्छ, आर्थिक पक्षलाई प्रभाव पार्न सक्छ, पैसासँग हानि गराउन सक्छ। मीन राशिमा मेष राशिका व्यक्तिहरूलाई बुध मार्गी हुँदै गर्दा विभिन्न कार्यमा लापरवाही गर्नु हुँदैन र सोच सम्झेर कार्य गर्नुपर्छ। आफूलाई चिन्ताबाट मुक्त रहने प्रयास गर्नुपर्यो, साधना, योगा, ध्यान गर्नुपर्यो। अनावश्यक वाद विवाद शत्रुबाट बच्नु पर्यो, अनावश्यक खर्च रोकिनु पर्यो, स्वास्थ्यको ख्याल गर्नुपर्न अत्यन्त महत्त्वपूर्ण देखिन्छ। नियमित रूपमा निधारमा तपाईले केसरको टीका लगाएर अगाडि बढ्नुपर्ने स्थिति आएको देखिन्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तिलाई आय भावमा गएर तपाईको बुध मार्गी भएका छन् मीन राशिमा। यसका कारणले दोस्रो र पाँचौं घरको समय हो। सिधा तपाईलाई यो ग्रहले धनको विषयमा चमत्कार गर्छ, सामान्यत रूपमा अनुकूल परिणाम दिन्छ। र केही कमजोर हुनुका साथसाथै तपाईलाई अत्याधिक धनको वृद्धि र सम्पत्तिको वृद्धि गरिदिनेछ र साथमा केही कमजोर अवस्थालाई सुधार गरेर अगाडि बढ्न सकियो भने तपाईँ धेरै धनको मालिक हुनुहुनेछ। अत्यन्त करोड अरबौँ रुपियाँ धन आर्जन गर्ने तपाईँको सकारात्मक प्रतिफल परिणाम आदिको योगहरूको वृद्धि गरेको छ, जुन तपाईँको लागि यो बेलामा समाधानी अपनाउनु पर्छ र आर्थिक उन्नति प्रगतिमा तपाईँ सफल बन्न सक्ने बुध ग्रहले मार्गी हुँदा देखिन्छ। प्रियजन, अनलाइन, डिजिटल, प्रेम जीवनका लागि अनुकूल परिणामको वृद्धि गर्न सक्छ र नाफा कमाउन सक्नुहुन्छ। ग्रहले सहयोग गरेको छ। बुध ग्रहले औसतभन्दा तपाईँलाई आफूले सोचेभन्दा हदसम्म राम्रो परिणामको फल प्राप्त गराउने भयो। हरियो घाँस गाईलाई खुवाउनुहोस्, गौमाताको सेवा गर्नुहोस्। मिथुन राशि लिएको छु मैले। यदि मिथुन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूका लागि बुध ग्रह तपाईँको लागि यस राशिको स्वामी हुनुका साथसाथै तपाईँको चौथो घरको स्वामी पनि भए। यसले तपाईँको दशौं भावमा गोचर गरेका छन्। तपाईँको व्यापार, व्यवसाय, आय आर्जन, विभिन्न स्रोत साधन, राज्य क्षेत्रबाट बुधले चाहिँ तपाईँलाई सहयोग गर्नेछन् र केही कमजोर बुधको अवस्था कमजोर अवस्था भए पनि दशौं घरमा बुधले तपाईँलाई प्रतिष्ठा प्रदान गर्नेछन्, उच्च पद प्रतिष्ठाको प्रदान गर्नेछन्, व्यापार व्यवसायमा राम्रो गर्नेछन्, सुख सुविधाको वृद्धि गर्नेछन्, आफ्नो छविको बारेमा सचेत रहनुपर्नेछ, प्रतिष्ठामा लाभ प्राप्त गर्न सक्नुहुन्छ। मीन राशिमा बुधको गोचरले र मार्गीय अवस्थाले आनन्दमय जीवन र सवारी साधन चलाउँदा ध्यानपूर्वक चलाउनु पर्ने स्थिति देखिन्छ। साथमा चाहिँ तपाईँको बुद्धि, विद्या, निर्णय लिँदाखेरि विचार गर्नुपर्ने हुन्छ। बुधको प्रत्यक्ष रूपमा तपाईँको मीन राशिमा आउँदै गर्दा लाभदायक शुभ साबितका योगहरू बनाएका छन्। मन्दिरमा तपाईँले दुध एवं चामल दान गर्नुभयो भने पनि हजुरहरूको लागि राम्रो बनेर जान्छ भनेर देखिएको छ। अब यसै गरी कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कुण्डलीको तेस्रो र 12औं स्थानको स्वामी जब तपाईँको भाग्य घरमा सबभन्दा तल्लो राशिमा नीच राशिमा रहेका छन्, यसले तपाईँको बुधले नकारात्मक प्रभाव पार्न सक्छ, किनकि तपाईँको जुन काम पनि 24 दिन 25 दिन ढिलो गराउन सक्छ। यति बेलाको बुध नवौं घर मीन राशिमा सिधा असर पर्ने भएको कारणले आत्मविश्वासमा उतार चढावहरू, बाधाहरू, अवरोधहरू, आत्मविश्वास टुट्न सक्ने सम्भावनाबाट जोगिनु पर्यो। अनावश्यक रूपमा निराश हुनु भएन। मीन राशिमा प्रत्यक्ष रूपमा दाजुभाइ दिदीबहिनी साथीहरूसँगको सौन्दर्यपूर्णता कायम राख्न तपाईको लागि मोबाइल, कुराकानी हैन, अशब्द प्रयोगहरू गर्नबाट जोगिनु पर्यो, वाद विवादबाट जोगिनु पर्यो। सकेसम्म धेरै यात्रा नगर्नुहोला, आफूलाई धार्मिक राख्ने प्रयास गर्नुहोला। यसले नकारात्मक परिणामबाट तपाईको ऊर्जा र शक्तिको वृद्धि गर्छ भनेर देखिन्छ। र तपाईले माटोको भाँडोमा तपाईले च्याउ भरेर कुनै धार्मिक स्थानमा दान गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर देखिएको छ। सानो एउटा मटका लिनुहोला, त्यसमा भरेर दान गरिदिनु होला। अनि सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिहरूलाई बुध अष्टम स्थानमा गोचर गर्दैछ। बुध तपाईको कुण्डलीको दोस्रो र लाभ घरको स्थानको मालिक हो। सिधा आठौं घरमा गोचर गर्दा यसले अनुकूल परिणाम दिने र शुभ अवसरहरूको प्रदान गर्ने, केही अवस्थामा कमजोर गरिदिने, स्वास्थ्यको विषयमा नराम्रो प्रभावहरू गरिदिने र आठौं घरमा बुधको गोचरले आर्थिक उन्नति, प्रगतिमा र सानातिना क्षेत्रहरूमा विजय प्राप्ति पनि गराउने योगहरू सिंह राशिलाई बनेका छन्। यसबाहेक सामाजिक मेलमिलाप, राम्रो प्रतिफल परिणाम समाधानीपूर्वक गर्नुपर्छ। यसै सम्बन्धमा तपाईको अलिकति अगाडि बढ्नु अगाडि सोच विचार गरेर गर्नु पर्यो। कुनै पनि कामलाई चाहिँ विचार गरेर गर्नुपर्ने स्थिति आउन सक्छ। परिश्रमको नाफा तपाईको बुध मीन राशिमा रहेका छन्। यसले आर्थिक उन्नति पारिवारिक जीवनमा देखाएर समस्यामाथि नियन्त्रण गरेर अगाडि बढ्नका लागि देखिएको छ। तपाईले कुनै दुखी गरिब नापसुकहरूलाई अन्नदान गरेमा पनि राम्रो प्रतिफल परिणामको फलको प्राप्ति हुन्छ भनेर देखिन्छ। कन्या राशि मैले लिइसकेको छु। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि बुध ग्रह लग्नेशको मालिक भएर तपाईको दशौं घरको पनि मालिक भएर तपाईको करियरलाई प्रतिनिधि गर्दै तपाईको अब बुध सातौं घरमा प्रवेश गरेका छन्। यसले नीच राशिमा रहँदा यस्तो अवस्थामा नकारात्मक प्रभाव हदसम्म बढ्न सक्छ। पार्टनरमा काम गर्नु भएन, पति पत्नी बीचमा समस्या आउन सक्छ, व्यापार व्यवसायमा अवरोधहरू निम्ताउन सक्छन् र तपाईको विवाहित हुनुहुन्छ भने प्रत्यक्ष रूपमा यो गतिमान तपाईको वैवाहिक जीवनमा समस्या उत्पन्न हुने भएका कारणले तपाईको त्यति राम्रो देखाउँदैन। शारीरिक पीडाहरू, समस्याहरू र प्रशासनसँग सम्बन्धित तपाईको कामहरू बने तापनि अनेक प्रकारका कुराहरूलाई गम्भीरतापूर्वक सरकारी कर्मचारी लेनदेनको विषयहरूमा ध्यान दिनुपर्नेछ। नकारात्मक चिजलाई नियन्त्रण गर्नमा सफल हुन सक्नुहुन्छ भनेर देखिन्छ, नत्र अनेक प्रकारका बाधाहरू र अवरोधहरू हजुरको जीवनमा जोडिन सक्छन्। अब यसै गरी मैले तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कुण्डलीको 12औं घर बुध ग्रह षष्ठौं घरमा पूर्ण रूपमा रहेको छ। यसले तपाईलाई स्वास्थ्यमा कमजोर, रोग बिमारको वृद्धि, मानसिक तनाव, विपरीत राजयोग त बनायो। विपरीत राजयोग बनाए पनि फलस्वरूप बुधले तपाईलाई धेरै ठाउँबाट हदसम्म केही अनुकूल परिणाम त प्राप्त गराउँछ। स्वास्थ्यको केयर गर्नु पर्यो। बुध यस राशिका सिधा मीन राशिमा विदेशसँग सम्बन्धित मामिलामा तपाईलाई उपयुक्त बनाएको छ। विदेश जानको लागि, आउनका लागि विदेशमा राम्रो योगहरू देखिएका छन्। बुध मीन राशिमा रहँदा यो गति तपाईको अलिकति कठिनाइको योगहरू छ। यात्रा सफल हुन सक्छ। तपाईले विनम्रतापूर्वक अनुरोध गर्नुभयो भने आफ्नो जीवन वरिष्ठ अधिकारी बुबा आमासँग जस्तै तपाईको राम्रो परिणाम प्राप्त हुन सक्ने देखिन्छ। बुध ग्रहको प्रत्यक्ष चालले तपाईलाई आर्थिक मामिलामा प्रतिस्पर्धीका क्षेत्रहरूमा जीवनमा अगाडि बढाउने योगहरू छन्। केही समाधानी अपनाउनु होला। बुधको प्रत्यक्ष चालले तपाईलाई राम्रो परिणाम दिन सक्छ र कन्याको पूजनहरू गरेर कन्याहरूको आशीर्वाद लिनुहोला। वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, अबको समयमा जति पनि यस राशिका वृश्चिक राशिका व्यक्ति हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिहरूलाई आठौँ घर लाभको समय भएर तपाईको लागि यो सिधा पाँचौँ घरमा मीन राशिमा वक्री हुँदैछ। यसले यो बुध वक्री हुँदै नीच राशिमा हुँदा शनि राहु जस्ता पाप ग्रहको सङ्गतमा तपाईको लागि बुधले नकारात्मक प्रभाव हदसम्म बढाउने भयो, जसले आम्दानीमा सजग हुनुपर्छ। आम्दानीको बीच जस्तै कारोबारहरू गर्दाखेरि जोगिनु पर्यो। बुधको केही प्रत्यक्ष रूपमा तपाईलाई ऋण लिनबाट जोगिनु पर्ने हुनसक्छ। यस अवधिमा लिएको ऋण तपाईले तिर्न कठिन हुनसक्छ र कसैलाई पैसाको कारोबार गर्नबाट पनि जोगिनुपर्छ। तपाईसँग सम्बन्धित मामिलामा पछि पर्ने भएका कारणले प्रत्यक्ष रूपमा केही हदसम्ममा सन्तान, शिक्षा, केही अवरोधहरू, प्रेम जीवन, वैवाहिक जीवन, अनुग्रह, असमर्थनहरू, पेटका समस्या, प्रेम जीवनमा समस्या देखा पर्न सक्छन् र आर्थिक मामिलाका लागि पनि राम्रो मानिने छैन। र गाईलाई हरियो चाराहरू खुवाउनुहोस्, शुभ हुन्छ, राम्रो हुन्छ। धनु राशि लिइसकेको छु मैले। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कुण्डलीको सातौँ र दशौँ घरको स्वामी यस्तो अवस्थामा तपाईँको जागिर, पेसा, रोजगारी जुनसुकै क्षेत्रमा पनि विशेष प्रभाव पार्ने देखिएको छ। चौथो घरमा यो मार्गी हुन गइरहेका कारणले तपाईँको लागि चौथो घरमा बुध ग्रहले नीच अवस्थामा रहेका छन्। अशुभ प्रभाव, सङ्गतमा तपाईँलाई अप्ठ्यारो परिस्थितिहरू र तपाईको जीवनमा नराम्रो प्रभावहरू, कार्यस्थलमा कठिनाइहरू आदि आउन सक्छन्, तर निकै सङ्घर्ष र बाधाहरूको योगहरू 24 दिन बुध ग्रहले बनाउन सक्छ। मीन राशिमा बुधको प्रभावले गर्दाखेरि हरेक कार्यहरू समाधानीपूर्वक गर्नु पर्यो, रोजगारीको क्षेत्रमा ध्यान दिनु पर्यो, वैवाहिक जीवनको लागि ख्याल गर्नु पर्यो। बुध ग्रहले आमाको खुसी, सम्पत्ति, घरशाही कामहरू विभिन्न क्षेत्रमा नीच अवस्थामा तपाईलाई समाधानी अपनाउनु पर्यो, सकारात्मक तरिकाले अगाडि बढ्नु पर्यो, समाधानी अपनाउनु पर्यो। यसको नतिजा अशुभ रहेको छ र चराचुरुङ्गीहरूलाई अन्न खुवाउनु शुभ हुनेछ र अन्न खुवाउनु होला। र साथमा चाहिँ अब अर्को राशि मैले लिएको छु मकर राशि। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कुण्डलीको छैटौँ भाग्य स्थानको स्वामी हो बुधले, जसले गर्दाखेरि तपाईँको लागि तेस्रो घरमा सिधा प्रवेश गर्दैछ। तेस्रो घरमा प्रवेश गरेर मार्गी हुँदा मीन राशिमा नीच राशिमा रहँदा यसले नकारात्मक स्थितिहरू अलिकति बढाउन सक्छ। अदालती मुद्दा मामिलासँग सम्बन्धित मामिलामा समाधानीपूर्वक गर्नुपर्छ। मीन राशिमा प्रत्यक्ष रूपमा रहेको पितासँग सम्बन्धित मामिलामा पनि अलिकति गम्भीरतापूर्वक निर्णय लिनुपर्ने स्थिति आउन सक्छ। हरेक कार्यहरू सोचेर विचार राम्रोसँग अध्ययन गरेर अगाडि बढ्नुपर्नेछ। धार्मिक कार्यकर्ताहरू विचलित नहोस्, यसमा ध्यान दिनु पर्यो। धेरै कुरामा समाधानी रहनु पर्यो। कुनै काम गर्दाखेरि समाधानी अपनाउनु पर्यो। दाजुभाइ दिदीबहिनीसँगको वाद विवादमा नपर्नु होला। आर्थिक मामिलामा समाधानी अपनाउनु पर्छ। सबै कुराहरूको ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, नत्र नकारात्मक प्रभावहरू धेरै देखिएका छन्। दुखी गरिबहरूलाई तपाईँले सेवा गर्नुभयो भने राम्रो हुन्छ। अब कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका व्यक्तिहरूलाई कुण्डलीको पाँचौँ र आठौँ घरको समय भएर तपाईँको दोस्रो घरमा प्रवेश गर्दैछन्। यसले गर्दाखेरि मार्गी अवस्थामा छन्। यसले पनि नकारात्मक प्रभावहरू बुध सिधा मीन राशिमा प्रवेश गरेको कारणले तपाईँलाई विभिन्न क्षेत्रमा बुधको प्रत्यक्ष रूपमा अबाधी केही कुराकानीमा शुद्ध संयमता राख्न अति आवश्यकता छ। छल कपटबाट जोगिनु पर्यो, विवादित विषयबाट जोगिनु पर्यो, बोल्दाखेरि शब्दको चयन गर्नु पर्यो। यसबाहेक सदस्यसँगको अत्यन्त समाधानी अपनाउनु पर्यो, कर्मस्थानमा समाधानी अपनाउनु पर्यो, कुनै पनि जोखिम लिनु भएन, जोखिम लिनबाट जोगिनु पर्यो। पैसा लगानी गर्दाखेरि विचार गर्नु पर्यो, तब मात्र राम्रो परिणाम आउन सक्छ। आफूले मनपर्ने खानाहरूको बारेमा ध्यान दिनु पर्यो, समाधानीपूर्वक अगाडि बढ्नु पर्यो। हरेक क्षेत्रमा समाधानीपूर्वक अगाडि बढ्न सकिएन भने तपाईँको लागि बाधाहरू आउन सक्छन्। रक्सी, चुरोट, माछा मासुबाट जोगिनु पर्यो। अन्तमा गएर मैले मीन राशि लिइसकेको छु। मीन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कुण्डलीको चौथो घरको स्वामी हो। यसले तपाईँलाई चाहिँ केही अब तपाईँको लग्नमा प्रवेश गरेको छ, यसले यो त्यति राम्रो मानिने छैन। स्वास्थ्य, पारिवारिक मनमुटावको स्थिति, नकारात्मक प्रभावहरू फलस्वरूप बुधको सिधा मीन राशिमा रहने भएका कारणले घरशाही जीवनसँग मामले समाधानिक रहनुपर्छ। जग्गा, जमिन, भवन, सवारी साधन मामिलामा तुलनात्मक रूपमा बढी सजग रहनुपर्छ। वैवाहिक जीवनमा पनि समस्याहरू आउन सक्छन्। यस अवधिमा तपाईँको समाधान रहनुपर्छ, किनकि गतिलो त देखिँदैन। यसबाहेक तपाईँको अपमानकबाट जोगिनु पर्यो, विशेष गरेर कसैको आलोचना गर्नु भएन। आर्थिक क्षेत्रमा सजग रहनुपर्छ। तपाईँसँग सौन्दर्यपूर्णता सम्बन्ध कायम राख्नुपर्ने हुन्छ। नियमित रूपमा योगा, ध्यान, गणपतिको ध्यान आदि गरियो भने राम्रो हुन सक्छ। र यो थियो बुध ग्रहले राशि परिवर्तन गर्दै गर्दा र मार्गी हुँदै गर्दाखेरि यो एउटा नराम्रो योगहरू प्रत्यक्ष रूपमा देखाएको छ। यसले त्यति शुभ फलको प्राप्ति गराउन सक्दैन। यसमा जोगिनु पर्ने विशेष गरेर देखिन्छ। र बाह्रैवटा राशिलाई कसैलाई शुभ छ भने कसै राशिको लागि अलिकति नराम्रो रहेको देखिन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस् भनेर म यहाँहरूबाट अब बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर। र यस्तै तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।